हेलो छ्याजलो नमस्कार, म प्रतिमा गुरुङ। धेरै समयपछि चाहिँ म फेरि यो भिडियोमा जोडिन चाहेँ अनि तपाईँहरू सबैजनालाई यो अर्को नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। र आज चाहिँ म अब यसो रेडी सेडी भएर यता गुम्बातिर जाँदैछु। आज चाहिँ हाम्रो धेरै दिनपछि केटीहरूसँग पनि भेट हुँदैछ है, स्यार्गाको हाम्रो साथीहरूसँग, हाम्रो दिदीबहिनीहरूसँग। र त्यसै गरी अनि आज चाहिँ हाम्रो स्यार्गा समितिको चाहिँ साधारण सभा गुठीको होला सायद होइन, त्यो चाहिँ स्यार्गाको कि गुठीको थियो मलाई राम्रोसँग थाहा भएन। जस आज साधारण सभा छ अरे र हामी दिदीबहिनीहरू केटीहरू मिलेर चाहिँ त्यहाँ अलिअलि आफूले सक्ने कामहरू गर्ने अनि त्यसपछि भेटघाट पनि हुन्छ आज शनिबारको दिन पनि। तर मौसम चाहिँ हेर्नुहोस् यस्तो छ है चितवनमा आज, अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अनि म चाहिँ अब घरबाट रेडी भएर निस्किनु लागेको, अब स्कुटीमा जान्छु अनि तारालाई भेट्छु अनि त्यसपछि तारालाई पनि लिएर जान्छु। र आज को को आउँछ केटीहरू अनि आजको के के हुन्छ दिनमा तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। र धेरै दिनपछि भिडियो बल्ल बल्ल आइपुग्यो, अब अलि ढिलो नै भयो भनौँ न है। मेरो आफ्नै कामको व्यस्तताले गर्दाखेरि मैले समय दिन पाएको थिएन, त्यसको लागि माफी चाहन्छु। र आफूले सक्दो समयमा चाहिँ भिडियो अपलोड गर्ने बाचाका साथ अहिलेको तारा मुयो ढलक ढलक पार्दै आउँदैछ। कति पछि भेटेको यसलाई पनि। यसको आजको आउटफिट यहीँबाट मैले देखाएर। कसको घर हो र? कसको घर हो? ए अँ ए बाजेहरू गएको छैन? ए हामी पो छिटो हुन्छ क्या हो। ल तारामाया ढलक ढलक पर्दै आएछ, चिनिहाल्नु भयो होला तारा। म चाहिँ हेर्न आज के भएको भन, ऊ यहाँ बाटोमा आएँ है, अनि सर्प त्यो पानी सर्प के पुरा सुतिरहेको रहेछ क्या। मैले चाहिँ त्यो धागो होला डोरी होला भनेर म त गयो नि, नजिक पुगेपछि त ब्रेक लाउन नि मिलेन नि त। अनि त त्यो सर्प त बिचरा, अनि धन्न मैले नचेपेछ के, त्यही खुसी लाग्यो मलाई। कस्तो त्यो अलिक कस्तो माया लाग्छ त्यो सर्पको बिचरा है, तिनीहरूको के दोष त। म त मम्मी भन्दै त्यो पुग्नुभन्दा अगाडि मम्मी भन्दै कराएको त त्यो सर्प त लामो भएको त चुमुक्क भएछ कि एक ठाउँमा, धन्न बचेछ त्यो सर्प। फेरि रोकेर गएर हेर्न गएको साथ त ल अनि एकछिन त भाइ छ्या बिचरा किन किन के कस्तो होइन, फेरि त्यो माया नै लाग्छ कि त्यो डर पनि लाग्छ बिचरा, त्यसलाई केही भएको भए उसको त केही गल्ती छैन नि त। ल अब हामी एकैचोटि के अरे गुम्बा भेट्छौँ। आज त पानी पर्छ जस्तो छ है।
गुम्बा भेट्ने पर्छ पर्छै भने।
यसको आउटफिट हेर्नुहोस्। अहिले पछि हामी आउटफिट हाम्रो अब अरूलाई त के अरे अरू अरू ड्रेसहरू मनपर्छ होला, हामीलाई फेरि बढी मनपर्ने भनेको लुङ्गी नै हो। हामी लुङ्गी लाउँदाखेरि हामीलाई कस्तो कम्फर्टेबल हुन्छ कि नाच्न होइन, हिँड्न, साथीहरूसँग डुल्न मजा लाग्छ क्या है। त्यही भएर चाहिँ हामी लुङ्गी लाउँछौँ प्रायः, होइन त?
हो नि।
ल अहिलेको लागि यति नै। हामी आइपुग्यौँ तर हामी मात्रै रहेछ, कोही पनि नआएको रहेछ है। ओ बिस्तारै आउँदो रहेछ बाजेहरू। अनि यो चस्मा चाहिँ हेर्नु न, मैले यहाँ अर्कै लगाएको, त्यो पहिलाको के त्यो त सानो थियो नि त, अनि हावै नछिक्ने कि स्कुटीमा, त्यही भएर आज चाहिँ मैले यो वाला किनेर ल्याएको नयाँ चस्मा। ब्लु लाइट प्रोटेक्सन मात्रै छ, अरू केही पनि छैन। म पावरवाला लाउँदिनँ। के गर्नु, उतापट्टि देखाइदेऊ न, खाली पुरै बैठक त हामी पो बस्न आएको जस्तो भयो त।
खाली हो।
खाली खाली छ।
अझै बाजेहरू त 9 बजीतिर आउनु।
गुम्बा चाहिँ कस्तो राम्रो देखेको है।
लुन्दा हालेर झन् राम्रो देखेँ है।
अँ
बिहानै भनेको 8 बजी पूजा।
अब म चाहिँ फेरि मम्मीको र फुपूको केही छोड्दिनँ क्या है। यो पनि मम्मीको टी सर्ट लगाएर आएको आज, लुङ्गी नै मम्मीकै हो। अब आफूले किने सुहाउँदैन यस्तो लुगाहरू, कहिले काहीँ लाउने भने पनि। ल जा।
ए दिउँसोतिर।
प्रोग्राम अब मै चलाइदिन्छु अब।
चलाउ चलाउ।
ऊ गुम्बामा ऊ पनि रहेछ, पूजा पनि गरेर रहेछ। ल आजको हाम्रो यो यहाँको साधारण सभा हाम्रो गुठीको होला होइन, गुठीको चाहिँ साधारण सभा हुँदैछ यहाँ चाहिँ।
कुल पूजा नि हो अरे क्या आज।
अनि यो चाहिँ पूर्व तयारी उहाँहरूले गरिराख्नु भएको रहेछ।
पानी परेको हुनाले उस भयो कि मान्छे अलिक कम हुन्छ होला आज चाहिँ।
ए अनि यतापट्टि चाहिँ यता पूजा पनि भएको रहेछ सायद आज, कुल पूजा पनि हुन्छ अरे।
कुल पूजा नि हो अरे आज।
यहाँभित्र चाहिँ श्री बखान गुठी 29औँ वार्षिक साधारण सभा चैतको 7, आज 7 गते है। अँ हो, पुरै तयारीमा रहेछ। अब हामी चाहिँ के गरेर बस्ने त, हामी पो आइपुग्यो सुरुमा। अत नि।
यहाँ त कस्तो कालो भएको, कालो देखेछ
अब हामी उतातिर यसो फोटो भिडियो गरेर बसौँ ल, के गर्ने त है।
तपाईँ।
आज चाहिँ हाम्रो के अरे गुम्बामा कुल पूजा पनि रहेछ। अनि बिहानै पूजाहरू भइसक्यो रहेछ हाम्रो लामा दाइले। अनि अब हामी चाहिँ फेरि बिहान खानै नखाए आएको हेर्नुहोस् है, 9:30 बजे भनेर चाँडै आइपुग्यो। अनि फेरि बाजेले 11 बजे बोलाउनु भएको रहेछ। अब खाना नखाए पनि अब फलफुलहरू लिने भनेर पहिला चाहिँ दर्शन गरौँ हाम्रो यहाँ के भन्छ अरे बुद्धको खै बालौँ होला है पहिला।
त्यहीँ छ धुप।
त्यो पछाडिको सिन छ नि, सरी मेरो सोच हो नि त्यो पछाडिको भयो।
हजुर ए यो राम्रो देख्यो नि। भित्र के थियो पहिला? कालै थियो यत्तिकै?
पहिला मिल्दैन नि, म सचिव हुने बित्तिकै मेरो सोचले बनाएको सिन हेर्नु पछाडि कस्तो मिलेको हो,
ए राम्रो देख्यो त।
ट्याक्क भगवान्हरू बेला बेलामा आउँछ अरे।
हो होला। ग्रिन तारा कुन हो रे बाबा? ग्रिन तारा यतापट्टिको है।
के
गुरु रिन्पोछे के यता उहाँ
रेम्पोचे रेम्पोचे त कुनै कुनै के के हो, म त बुद्ध भगवान् मात्रै चिन्छ,
ग्रिन तारा हो कि एउटा यता चाहिँ तारा हो के?
तारा हो यता, तारा देवी।
मैले त बुद्ध भगवान् मात्रै चिन्छ। अब त्यो अब हाम्रै गाउँले पऱ्यो भइरहेको हो नि त,
कता हो यो? कता
भइरहेको हो नि त,
हो?
ऊ यहीँ गाड्दै नि हुन्छ होला नि एउटा उसमा
भइरहेको हो नि त।
फलफुलमा है,
फलफुलमा। मुनि गर है हो त्यो सेतोमा त अहिले फेरि
यस्तो पानीमा
बुद्धिस्ट हो नि त हामी।
हो।
खुबै होला बसेर
तैवा ल मेरो पालो।
ल धन्यवाद। अब हामी अब पूजा भ्यायो, धुप पनि भ्यायो। अब चाहिँ यहाँ भोक एकदम मुसा गुडिरहेछ, त्यही भएर एज अ प्रसादको रूपमा हामी लिन्छौँ। के खाने? केरा रहेछ,
केरै निस्कन्छ, पुटी पनि रहेछ।
अरू केरै केरा मात्रै रहेछ है।
पुटी माथि देखेन नि त्यत्रो।
ए अँ त है, फ्रुटी चाहिँ एकछिन
उसलाई हेरेर बसिरहेको छ, तिमी किन हेर्दैनौ?
अनि हामी आज डाइट नै होला जस्तो हो, बिहानदेखि केही पनि खाएको छैन।
थम्बनेल।
खान्छौँ हामी अब यो पहिला खान्छु है। हामीले अघि तिमीले यस्तो माथि अनि यता तिनचोटि गरेको थिएँ नि, किन गरेको थाहा छ त्यो? त्यो चाहिँ हामीले एकचोटि मात्रै नमस्ते गरे पनि हुन्थ्यो नि त, तर हामीले किन तिनचोटि गर्छौँ भने माथि गर्दाखेरि हाम्रो दिमागमा चाहिँ हामी गुम्बामा चाहिँ हामी माग्न मात्रै आउने होइन नि त, हाम्रो नराम्रो चिजहरू, हाम्रो नराम्रो कर्महरू चाहिँ कर्मको लागि माफ माग्न पनि आउने हो कि हामी गुम्बामा है। सो हामीले चाहिँ भगवान्लाई, हामी बुद्धिस्टहरूले चाहिँ के गर्छौँ भने माथि अनि माथि चाहिँ हाम्रो दिमागले जे जे नराम्रो सोध्छ त्यो चाहिँ त्यस्तो नहोस् होइन, त्यस्तो चाहिँ नराम्रो चाहिँ दिमागले नसोचोस्। मैले अहिलेसम्म जे जे सोचेँ त्यो चाहिँ त्यसको लागि माफी मागेको, त्यसपछि अनि मुखमा आउँछ होइन। मुखमा चाहिँ अब हामीले मुखबाट पनि कति चिज नराम्रो बोलिरहेको हुन्छ, कसैको मन दुखाएको हुन्छ। सो हामीले मुखमा पनि अनि नमस्ते गरेर त्यसपछि यहाँ मनमा के सोध्छ मान्छेले, हामीले नराम्रो मनबाट पनि अब कसैलाई दया लाग्छ, कसैलाई घमण्ड हुन्छ हो, त्यस्तो चाहिँ अब दिमागले, मुखले अनि मनले सोचेको चाहिँ नराम्रो चिजहरूको लागि माफी मागेको हो क्या, त्यो भनेको बुझ्यो?
भगवान्
माफी पनि मागेको र राम्रो काम गर्नको लागि चाहिँ भगवान्सँग एज अ प्रार्थना लिएको क्या। यसलाई थाहा नरहेछ, मलाई चाहिँ थाहा छ। त्यही भएर केही पनि गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यसको बारेमा खोज्नुपर्छ कि यो किन हामीले गर्न त गरिरहेछ, किन गरिराखेको छ भनेर खोज्नुपर्छ क्या। तारा बुझ्यौ किन गरेको?
बुझ्यो।
यसरी माथि यसरी अनि तल बिचमा मुखमा गर्छ, त्यसपछि मनमा गर्छ क्या हामीले तिनचोटि। अनि बल्ल भगवान्लाई यसरी भुइँमा चाहिँ हामीले माफी माग्ने हो क्या। मैले पनि के भन्छ अरे यसो अरूले भनेर थाहा पाएको है, म आफूलाई पनि थाहा थिएन। तपाईँहरू कतिलाई अर्थ थाहा छ कि छैन, मैले भनिदिएँ, सेयर गरिदिएँ, धन्यवाद भन्नु होला। ल हामी चाहिँ अब केरा खाँदैछौँ, के गर्नु होइन। अब हाम्रो यहाँ साधारण सभा पनि सुरु हुँदैछ कार्यक्रमहरू, तर हामी त म त मुखले गर्छु, एउटा हात यता छ। पानी परेर साधारण सभा नै अब खै के हुने हो यहाँ आज पूजाको। अनि यता त पैसाहरू चाहिँ बुझाउन आउनुभएको छ, तर पानी चाहिँ लगातार नै भएको छ आज। हेर्नुहोस् गुम्बाको झन्डा फरर गरिराखेको छ। अब त्यसो हाम्रो आजको काम ब्याज वितरण।
श्री आफ्नो स्वागत मन्तव्य राखिदिनु भएको। अब म कार्यक्रमलाई अगाडि बढाउँदै श्री बथानकुलीको 29औं साधारण सभाको ब्यानर।
हजुर हाम्रो बल्ल बल्ल काम भ्यायो। अनि पानी परेर पनि बिचरा कति त अब अहिले भर्खर भर्खर आउँदै हुनुहुन्छ, अनि तर पनि हामीले दियौँ, तर हामीले त्यहाँ रेडी गरेर राखेको छौँ। कस्तो भोक लागिसक्यो कि, तर
एउटा फलफुलको भरमा बसिरहेछ अनि
फलफुल र एउटा फ्रुटीको भरमा होइन। के हो मेरो स्किन, मेरो उ त पुरा ग्लो आइरहेको त टल्केर क्या हो। ए पानी खाएको छैन आज मैले, त्यस्तो बनाएर। स्कुलमा चाहिँ पढाउने बेलामा चाहिँ मैले पानी मजाले खान्थेँ कि, तर अहिले चाहिँ अब बिदामा या घरमा बस्यो भने
के थाहा वैशाखमा लगन आएको छ कि त्यही भएर यस्तो भएको कि के थाहा होइन।
हेर न फेरि मेरोभन्दा तेरो अगाडि हुन्छ भो।
ठुलो र सानोले हुँदैन आज लगन आएपछि।
ठुलो सानो भो, तर छैन त्यस्तो लगन सगन मेरो अहिले। आफूले थाहा हुन्छ नि होइन,
कतिले मन पराउनु भएको होला होइन?
मन पराएर भो त, मन पराएर हुने भए त मेरो जमानामै बे भइसक्थ्यो होला नि। सबै चिज मिल्नु पर्यो होइन। यस्तो छ फुपूको पारा। हामी चाहिँ अब खाजासाजा खाइसकेपछि यहाँ यसो भिडियो बनाउन आएको के। हेर्नु न यहाँ पुरा फर्र कस्तो राम्रो देखेको के बाहिरबाट त। अनि अहिले घाम पनि लागिरहेछ नि त। अनि यतापट्टि हाम्रो मने छ। अनि ताराले चाहिँ खालि हँसाउँछ कि किन भिडियो मेरो राम्रो आउँदैन भनेर।
किन हो कसम हो के सबैले त्यो भन्छ मलाई, तर
के भन्छ र,
भिडियो राम्रो आउन रे म फोटोमा पनि राम्रो देख्दैन कि।
रियलमा चाहिँ राम्रै छ है फेरि केटी चाहिँ, त्यस्तो भन्दैन होइन, सबैले त्यस्तो भन्ने मात्रै हो। ल हाम्रो गुम्बा चाहिँ म यहाँ भिजिट गराउँछु है। अनि कतिचोटि देखाउने है मैले गुम्बा नि कतिचोटि देखाइसक्यो। यो चाहिँ हाम्रो गुम्बा, टसिलिङ बौद्ध गुम्बा, भरतपुर 19 हो कि 18 हो कि, म कन्फ्युज भएको।
घाम आयो।
भरतपुर 18 कि 19 हो, ठ्याक्कै कन्फ्युज भयो।
घाम आयो गाइस, घाम आयो, घाम आयो।
ओइ कराग्यो होला है। ल अहिलेको लागि यति नै। अब हामी एकछिन फेरि टिकटकहरू बनाउँछु, अनि त्यसपछि हामी चटपटे खाएर घरतिर लाग्छौँ होइन त। लगभग अघि कति मजाले पानी पर्यो, अनि अहिले त हेर्नु न मौसम चितवनबाट पनि यस्तो देखिन्छ हेर्नुहोस् है। अनि हामी चाहिँ यहाँ राम्रो आयो भनेर भिडियो अनि टिकटक बनायो, भिडियोहरू बनायो, फोटोहरू पनि खिच्यो है।
तले काली
ए यस्तो राम्रो छ नि। यतापट्टि चाहिँ हाम्रो गुम्बा, यता अँधेरो भयो मैले देखाइनँ। ल अब तारा गुरुङको भिडियोमा बनाउँदैछु। अब के भन्छ, बिदा भइसक्यो।
बिदा।
बिदा भन्नाले साधारण सभा सकिसक्यो। अनि पछाडिको सिन कस्तो राम्रो आएको छ कि। अनि हामीले कति धेरै भिडियोहरू पनि बनायो। अब हामी जान्छौँ चटपटे खान। अनि आज त कस्तो मजाले बिहान दिउँसोसम्म मजाले घाम पानी परिरहेको थियो नि त लगातार, तर अहिले यति राम्रो भएको छ। अब हामी जान्छौँ चटपटे खान, त्यसपछि चटपटे खाइदियो अनि।
मलाई हँस लाग्यो। हामी त चटपटे पनि खायौँ यहाँ रामपुरमा, रामपुर बजारमा। भिडियो हेर्दैछ तारा गुरुङ त फेरि उसकै भिडियो हेर्दैछ, मक्ख परिरहेछ अनि।
बल्ल चित्त बुझ्ने भयो नि त त्यही भएर।
अनि यहाँ चाहिँ चटपटे खाना त नहुने हो तर।
अघि पानी परेर कस्तो नराम्रो आएको कि।
लु आयो चस्मिसवाले। ल म चाहिँ के अरे उताबाट आएर पनि फ्रेस भएर अब सुत्नु लागिरहेको छु है। अनि आजको भिडियो चाहिँ छोटो भयो तर एकदमै रमाइलो भयो। अनि साथीहरू चाहिँ सबैजना भेट भएन, पानी पनि पऱ्यो नि त, पानी परेर हामी चाहिँ अलि चाँडै नै पुग्यौँ। अनि हाम्रो साथीहरू चाहिँ सबैजनासँग भेट भएन तर तारासँग चाहिँ भेट भयो। अनि तारा चाहिँ फेरि एकदम मजाको छ क्या ऊ है, हरेक कुरामा साथी भनेपछि उसलाई झ्याउ लाग्दैन। मेरो भिडियोहरू पनि कति बनाइदिएको हुन्छ, फोटोहरू कति खिचिदिएको हुन्छ क्या। कोही त अलि रिसाउने स्वभावको हुन्छ नि त, अनि ऊ चाहिँ एकदमै मजाको छ, मनकारी छ क्या। अनि आजको लागि धेरै धेरै त हाम्रो तारालाई thank you भन्छु यहीँ भिडियोबाट। अनि तपाईँहरू सबैजनालाई पनि thank you यो भिडियो हेरिदिनु भएकोमा। अनि अब म आफूले सकेको टाइममा चाहिँ भिडियो बनाउने प्रयास गर्छु है। अब मेरो भिडियो चाहिँ अब सधैँ माथिको नै चाहिँ हुँदैन, किनभने तपाईँहरूले धेरै मन पराउने चाहिँ अब माथि गाउँतिर गएको अनि माथिको ठाउँहरू देखाएको वाला भिडियोहरू तपाईँहरूले खोज्नुहुन्छ नि त। तर फेरि मेरो अब आफ्नै समय परिस्थितिले गर्दाखेरि अब फेरि मेरो यता टिचिङको कामले गर्दा पनि म बिदाको टाइममा त म गइहाल्छु र अरू बाँकी टाइममा चाहिँ म जान भ्याउँदिनँ। अनि म आफूले सकेको टाइममा चाहिँ तपाईँहरूलाई म सँगसँगै घुमाउँछु है मेरो भिडियोको मार्फत। अनि अरू के भन्ने, अनि धेरै पछि यसरी के भन्छ अरे भिडियो बनाएको छु। तपाईँहरू सबैजनाले आशा छ माया गर्नुहुनेछ, अहिलेसम्म गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै साथ माया पाउँछु मैले भन्ने आशा गर्छु। अनि मेरो चाहिँ एउटा खुसीको कुरा, मेरो मोनिटाइज पनि भइसक्यो। अनि अब अस्तिको काशी पनि अब कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्न बाँकी छ होला, हेर्नु होला है। अनि त्यसपछि त्यही नै हो, तपाईँहरू सबैजनालाई thank you. आजसम्म म अहिले जति पनि यो स्थितिमा छु होइन, अनि यो अहिले जति पनि मैले सफलताहरू प्राप्त गरेको छु, तपाईँहरू सबैजनाको सानो सानो सहयोगबाट नै म अहिलेसम्म सफल छु भनौँ न है। त्यही कारणले म तपाईँहरू सबैजनाप्रति एकदमै आभारी व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब चाहिँ म गुड नाइट भन्छु है। लास्टको इन्डिङ भिडियो धेरै नै लामो भयो। अनि तपाईँहरू सबैजनालाई त्यही नै हो, गुड नाइट। अब अर्को भिडियोमा भेटौँला हामी। अब अर्को भिडियो चाहिँ कस्तो हुन्छ, के आउँछ त्यो चाहिँ अब हेरौँला है त। अहिलेको लागि भने गुड नाइट, बाई, छेजल्लो।